जानकारी प्राप्त गरेको छु। तपाईलाई म स्पष्ट पार्न चाहन्छु, भ्रष्टाचारका विषयमा हाम्रो भनाई, हाम्रो गराई र हाम्रो कुरा सधैँ एउटै हो, चाहे जसले गरोस्, कुनै सरोकारको विषय हुँदैन। त्यो अडियो सार्वजनिक हुने बित्तिकै मैले पार्टी पंक्तिमा निर्देशन दिएको छु कि 72 घण्टाभित्र छानबिन गरेर कारवाहीको अगाडि बढाउनु भनेर 72 घण्टाको अल्टिमेटम दिएको छु। 72 घण्टाभित्रको। देशका भ्रष्टाचारका काण्डहरू 72 वर्षदेखि अल्झिएका होलान्, मलाई मतलब छैन, तर हाम्रो पार्टीभित्र प्रश्न उठेपछि त्यो प्रश्नको निराकरण हुन्छ। यो 72 घण्टाभित्र छानबिन नहुन्जेल संसदको रूपमा वा साधारण सदस्यका रूपमा पनि हाम्रा सांसद डाक्टर ढाकाकुमार श्रेष्ठलाई हामीले कहीँ पनि पठाउने छैनौँ, कुनै कार्य गर्न दिने छैनौँ। र मैले 72 घण्टाको अल्टिमेटम दिएको 2 घण्टा भइसक्यो, 70 घण्टा बाँकी छ। 70 घण्टामा सत्य तथ्य सार्वजनिक गरेर कारवाही गर्न सकिन भने मलाई यही गढीमाईमा बलिदिनु होला। अब 70 घण्टाभित्र कारवाही गर्न सकिनछु भने त्यो सत्य तथ्य निस्किएर र त्यो अडियोमा भनिएको छ रे मेरा वरपरका मान्छेले मागेका रहेछन् भनेर, ती मेरा वरपरका माग्ने मान्छे को रहेछन्, तिनलाई तपाईँको आँगनमा सडकमा घिसारेर ल्याउन सकिनछु भने फेरि पनि मलाई तपाईँले भनेको सजाय दिनुहोला। 70 घण्टाभित्र घडी हेर्नुहोला कति बज्यो, गन्दै गर्नुहोला। And the countdown begins now. 70।